जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
जसले जातीय विभेद अन्त्य भयो भन्छन् उनीहरूले नै भेदभाव गर्छन्।
कसरी सोचिस् तैँले एउटा दलित केटीलाई यो घरमा भित्र्याउँछु भनेर?
उनीहरू पनि मान्छे, हामी पनि मान्छे, उनीहरू र हामीमा के फरक छ बाबा?
कानुनमा पनि जातीय विभेद गर्नेलाई कडाभन्दा कडा सजाय हुन्छ भनेर लेखिसकेको छ। कानुनभन्दा ठुलो त कोही छैन नि। यदि तपाईँ र हामी बीच भिन्नता हुन्थ्यो भने कानुनमा यस्ता कुराहरू लेखिँदैन थियो होला। यदि तपाईँलाई विश्वास लाग्दैन भने, तपाईँको र हाम्रो रगत फरक छ जस्तो लाग्छ भने पख्नुहोस् एकछिन।
गौरी,
हेर्नुहोस्, मेरो रगत पनि रातै छ। बिन्ती, प्रेम र मेरो मायालाई अलग नबनाउनुहोस्।
गौरी,
हाम्रो मायालाई स्वीकार्नुहोस्।
के गरे कि यस्तो? बुझ्नेलाई पो बुझाउनु पर्छ। अनि अर्को कुरा बाबा, के दलित चाहिँ मान्छे होइनन् र? के उनीहरूले पनि हामी सरह बाँच्ने अधिकार छैन? मान्छे मान्छे एउटै हुन्, फरक केही पनि छैन। यो कुरा तपाईँले बुझ्नुपर्छ बाबा।
धेरै फरक छ। पहिलो कुरा त जात नै फरक छ। दोस्रो कुरा रहन सहन चाल चलन केही पनि मिल्दैन।
के फरक छ? जात फरक छ भन्नुभयो नि। जात फरक हो भने केही भिन्नता त हुनु पर्यो नि। उनीहरू पनि मान्छे, हामी पनि मान्छे। उनीहरूको पनि रगत रातै हुन्छ, हाम्रो रगत पनि रातै हुन्छ। उनीहरूले पनि खाना नै खान्छन्, हामीले पनि खाना नै खान्छौँ। भन्छन् नि, खानी भातै हो जानी घाटै हो भनेर। एउटा फरक देखाउनुहोस् न त बाबा। जात फरक भइसकेपछि केही न केही त भिन्नता हुनु पर्यो नि। अनि रहन सहन मिल्दैन भन्नुभयो, तर ऊ यो घरमा आइसकेपछि यहाँको सबै कुरा सिक्छे अनि यहाँको चालचलन नियम कानुन अनुसार चलिहाल्छ नि।